जता गए पनि 2 किलोमिटर चाहिँ हिँड्नु नै पर्छ हाम्रो गाउँबाट चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि तपाईँहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। आज भने चाहिँ म दार्जिलिङ टाउन गएको काम थियो र हेर्नुहोस्, यस्तो पसिना आउँछ विन्टरको बेलामा पनि, अब यति साह्रो हिँड्नुपर्छ है। रिसिहाट पुगिसकेको थिएँ म चाहिँ यति बेला, तपाईँहरूले देख्न सक्नुहुन्छ। बिहानै हामी चाहिँ यहाँ निस्किन्छौँ, अब रोडमा चाहिँ यहाँ हो, अनि गाडी चाहिँ यहाँबाट चढ्नुपर्छ। यति बेला भने चाहिँ म पुगिसकेको थिएँ। यति बेला चाहिँ म गाडीमा चढेर पनि सिधै बजार पुगेँ। अब यस्तो बिहानै पुग्छ बजार पनि, भर्खर दोकानहरू पनि त्यस्तो खोलेको हुँदैन हो। अनि त्यहाँदेखि चाहिँ मेरो काम थियो बजारमा चाहिँ, धेरै कामहरू थियो कारणले गर्दामा चाहिँ मैले त्यस्तो साह्रो भिडियो पनि लिनु सकिनँ हो। त्यतिकै अब आउने टाइम भइहाल्छ। अनि सबैजना चाहिँ यहाँनिर म एटिएम गएको थिएँ। यहाँनिर सबैजना चाहिँ घाम ताप्दै बसिरहेको थियो। टेलरकोमा पनि काम थियो। मेन काम भने चाहिँ मेरो ब्याङ्कमा नै थियो। अनि बजारमा यसरी कामहरू गरेर बिचबिचमा भिडियो पनि गर्दै हिँडेँ। अब बेसी त गर्नु सकिनँ, किनभने अब एक्लै थिएँ, सामानहरू पुरा थियो किन्नुपर्ने। अनि यहाँनिर झोलाहरू बोकेर चाहिँ त्यहाँदेखि अझै सामानहरू यहाँ हेर्नुहोस् न, सुपारी छुर्पीहरू कस्तो मजाको थियो। यहाँ पनि सामानहरू किनिसकेपछि सबै काम सकेर चाहिँ गाडीमा आएर बसेको। गाडीमा बसेर चाहिँ यहाँ चाहिँ यस्तो हुन्छ, मान्छे पर्खिनुपर्छ, कसै छिटो आउँछ, कसै ढिलो आउँछ। अनि रेस लाग्दो भएर बसिरहेको थिएँ, अरू पनि हुनुहुन्थ्यो गाडीमा, मान्छे परेको थिएन यति बेला भने चाहिँ। सबै जस्तो प्रायः जस्तो आइसकेर पनि अब चाहिँ घर फर्केको। यति साह्रो थाक्छ बजार जाँदा चाहिँ, तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन साथीहरू? अब घरमा बरु बिहानदेखिको बेलुकैसम्म काम गर्दा पनि त्यस्तो साह्रो थाक्दैन, बजार गएर आउँदाखेरि चाहिँ यति साह्रो थाकेको हुन्छ। अनि यसै बाटोमा चाहिँ रक गार्डन पनि पर्छ, त्यो पनि मैले फर्किँदाखेरि चाहिँ अलिकति खिच्नु सकेँ। अनि यति बेला चाहिँ बरबोटेको मान्छेहरू थियो र चाहिँ बरबोटेमा यहाँ झर्दै थियो। अनि यो चाहिँ बरबोटे भन्छ, तपाईँहरूले प्रायःले त देख्नु भएको होला होइन। अनि त्यसलाई चाहिँ रिसिहाट आइपुगेर यहाँनिर पेसेन्जरहरू झर्दै थियो आधी, म चाहिँ माथि चढ्नुपर्ने थियो। अनि यहाँ पनि गाडी रोकेर सामानहरू, अब सौदाहरू हुन्छ नि त गाउँ बस्तीमा, अब त्यस्तै हो, दोकानको सौदा के के सौदाहरू हुन्छ। अनि गाडीबाट झरेर पनि फर्केको, फेरि पनि अब डाँडा काँडा खोला सबै काटेर चाहिँ अब घर आइपुग्नु पर्ने हुन्छ सामान बोकेर। फाइनली त्यसलाई चाहिँ घर आइपुगिसकेको थिएँ। Thank you for watching everyone, bye bye.